जानुपर्ने भन्ने कुराहरू आयो सर।
ओहो,
अनि त्यही भएर हजुरलाई एउटा सानो प्रपोजल पनि टक्राउँ अनि यो एउटा सानो हाम्रो पोस्टर पनि लन्च गरिदिनुहुन्छ कि भनेर सर।
ए ठिक छ।
यो प्रपोजल हो सर।
ल प्रपोजल मैले पाएँ होइन, थोरै सहयोग गर्छौँ यति,
हजुर। हजुर सर, हुन्छ सर।
धेरै छैन होइन। ल ठिक छ।
हजुरले यो रिबिन खोलेर यो सबैजना आउनु, हाम्रो टिम सर, यो चाहिँ हाम्रो टिम छ, हाम्रो म्यानेजमेन्ट टिम।
ए टिम छ, ठिक छ, म चिन्छु उहाँहरूलाई होइन।
हजुर सर, टकेसर
ल ल यो है ठ्याक्कै यसरी अनफोल्ड गरौँ है।
हजुर
ल ल राम्रो छ है।
हजुर।
ल सबैले हेरौँ है यहाँनिर, के अरे मिसेस हो, मिसेस धरान, मिसेस धरान।
मिसेस धरान आइकन 2024।
अच्छा, के अरे हाम्रो मिसेस धरानहरू होइन।
हजुर हजुर,
ल ल ठिक छ, ल ठिक छ, thank you, thank you sir.
हुन्छ, हस्, हुन्छ sir, thank you so much sir. हस् हस्, thank you,
ल हुन्छ, यहाँहरूलाई शुभकामना छ।
thank you sir. हस्,
म केही कुरा भन्छु तपाईँहरूलाई, बस्नु बस्नु, केही कुरा भन्छु।
ए हुन्छ सर।
भइराख्नु एभ्री मन्थ एक्टिभिटिज भइरहेको। अहिले तपाईँको संस्थाले पनि, तपाईँको संस्थाले पनि, उहाँको संस्थाले पनि, उहाँको संस्थाले एक्टिभिटिज भइरहेको। अब यो मन्थमा गेस्टहरू भए, म्युजिकल म्युजिकदेखि लिएर फङ्सन्सहरूदेखि लिएर विभिन्न खालका आर्ट सम्बन्धी एक्टिभिटिजहरू भइराख्नुपर्छ। संस्कृतिसँग सम्बन्धित सांस्कृतिक अब सङ्घ संस्थाहरू पनि छ होइन, उहाँहरूले पनि गरिराख्नुपर्छ भन्छु म चाहिँ। अनि यो पनि त्यस्तै एउटा चिज आएको छ। र पहिला धेरै कति कति एपिसोड हो यो? सिजन सिजन 1 ए यो चाहिँ
यो फर्स्ट हो सर, यो टाइटलको चाहिँ। हजुर, यो टाइटलको चाहिँ फर्स्ट हो।
ए ल ठिक छ। हो यस्तोहरू होइन अब गर्नु होला। अब निश्चल छ तपाईँको टिम होइन, राम्रो खालको छ, यहाँहरूले गरिराख्नुहुन्छ। अब हामी चाहिँ यहाँ के अरे यो बाटो बनाउने, ड्रेन बनाउने होइन, तार जाली लाउने, त्यो तार जाली कता सार्ने हटाउने भन्ने कुराहरूमा बिजी हुन्छौँ होइन। We don't have time to create क्या।
हजुर, राइट।
कहिलेकाहीँ चाहिँ यसो अलिकति हुँदाखेरि गीतहरू पनि बनाउँछु, त्यति मात्रै हो, नत्र भने चाहिँ त्यही यस्तै यो के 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 केमा हुन्छ। अब यस्तो सृजनशील कामहरू चाहिँ यहाँहरूले हुन त तपाईँहरू पनि बिजी हुनुहुन्छ, तपाईँहरूले यसो फुर्सद निकालेर सोचेर यसो डाँडातिर माथि गएर ल्याउनु न होइन।
होइन, हामीहरू छ, हाम्रो कन्टेस्टेन्टहरू नै श्रमदानमा पनि आउँछ सर, हाम्रो क्लजै छ।
हजुर,
अनि हाम्रो शुक्रबारको सुधारबारको कार्यक्रममा पनि they have to participate त्यो चाहिँ।
त्यो चिज हो होइन।
हजुर, किनभने मदर्सहरू हो धरानको, so they have to participate in the anti drugs campaign हाम्रो जुन हजुरले चलाउनु भएको।
हो
अनि श्रमदानमा पनि वान अफ the Saturdays चाहिँ हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरू आउँछ सर। त्यो अलावा हाम्रो अरू एक्टिभिटिजहरू पनि छ, वान मन्थको ट्रेनिङ छ।
हो, त्योहरू गरौँ होइन। यता हाम्रो उहाँहरूलाई पनि देखिरहेको छु, हाम्रो दिदीबहिनीहरूलाई पनि
हजुर,
देखिरहेको छु सबैजना। तपाईँहरू आइ नै हाल्नुहुन्छ। हुन्छ, शुभकामना छ होइन, एकदम राम्रो गरौँ।
हुन्छ।
यो कहिले गर्ने हो हाम्रो डेट चाहिँ?
यो हाम्रो भदौमा हो सर।
भदौ। अच्छा भदौ,
हजुर, हाम्रो साउनमा चाहिँ ट्रेनिङ स्टार्ट हुन्छ, वान मन्थ हुन्छ हाम्रो कन्स्ट्रक्टिभ ट्रेनिङ्सहरू, अनि मात्रै फाइनली हामी भदौको सेकेन्ड विकमा गर्छौँ।
अच्छा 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 अच्छा। गर्दा चाहिँ हाम्रो कहाँ हुन्छ गर्ने चाहिँ?
हाम्रो अब कि सभागृहमै हाम्रो टार्गेट छ सर फिनालीको लागि चाहिँ, अनि भएन भने चाहिँ।
सभागृह, सभागृह धरानको,
हजुर
धरान सभागृह पनि बनाउँ भनेको यहाँ हाम्रो यो एक खालको खिचातानी छ क्या, बुझिराख्नु भएको छ नि।
हजुर हजुर हजुर,
खिचातानीले अब हाम्रो बजेट चाहिँ कस्तो भने कुनै कुरा म चाहिँ कङ्क्रिट गरौँ भन्ने टाइपको हुन्छु। अब त्यही हो होइन, असिना परे जस्तो गर्दाखेरि अलिअलि भयो भने त्यस्तो हुन्छ, त्यो पनि गर्नुपर्ने हुन्छ। धन्यवाद छ यहाँहरूलाई ल है, शुभकामना छ, नमस्कार, ल शुभकामना छ।
हुन्छ, thank you sir. हस्, thank you so much. हस्, thank you sir.
गर्नु लाग्नुहुन्छ होइन, यो बारे बताइदिनु न, कहिले हुने अडिसन है, अनि त्यसपछि कतिजना पार्टिसिपेट हुनुहुन्छ होइन, त्यो बारेमा पनि बताइदिनु न।
हजुर, ओके, ज्यू, हजुर। फर्स्ट अफ अल त यो हाम्रो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो एलएनसी मोडल एजेन्सीको तर्फबाट एकदमै हार्दिक हार्दिक स्वागत। र सबैभन्दा पहिला चाहिँ यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले चाहिँ हामी धरान नगरपालिका उपनगरपालिकामा आइपुगेका छौँ र यो चाहिँ हाम्रो LNC model agency private limited भन्ने चाहिँ यो चाहिँ हाम्रो कम्पनीको नाम हो।
जसको हेड अफिस चाहिँ हाम्रो इटहरीमा छ र यसको ब्रान्च अफिस चाहिँ हाम्रो भानेचोकदेखि तलतिर हाम्रो ब्रान्च अफिस छ। र यसपालि चाहिँ हामीले विभिन्न विगत 6-7 वर्षदेखि विभिन्न चाहिँ ब्युटी पेजेन्ट्सहरू, फेसन सोजहरू तपाईँको गर्दै आएका छौँ। हामीले चाहिँ जस्तो प्लस टूको जस्तो मिस एसई, मिस प्लस टू, बच्चाको चाहिँ तपाईँको चाहिँ जुनियर लिटल प्रिन्स एन्ड एन्जलहरू जस्तो भन्ने टाइटलका चाहिँ गरेको छौँ। र पहिलोचोटि चाहिँ यो कम्पनीले चाहिँ धरानमा भएका जति पनि म्यारिड लेडिज, विवाहित, त्यस्तै गरिकन डिभोर्स जो चाहिँ अब सम्बन्ध विच्छेद गर्नुभएका छ र एकल मदर्सहरू जो चाहिँ सिङ्गल मदर्सहरू छ, उहाँहरूको लागि चाहिँ हामीले एउटा नयाँ प्लेटफर्म प्रोभाइड गर्दैछौँ। र यो इभेन्टको नाम चाहिँ मिसेस धरान आइकन 2024 सिजन 1 हो। र यसमा चाहिँ जति पनि 18 वर्षको उमेरदेखि लिएर 45 वर्षसम्मका लेडिजहरूले चाहिँ यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। यसमा कुनै हाइट र वेटको चाहिँ क्राइटेरिया छैन। अनि यसको चाहिँ हाम्रो के छ भन्दाखेरि सबैभन्दा पहिलो अडिसन यो आउने 22 गते 11 बजे हाम्रो हाङकुक सारङ कोरियन रेस्टुरेन्टमा छ। र हाम्रो सेकेन्ड अडिसन जो पहिलो अडिसनमा भ्याउनुहुन्न, यो चाहिँ सेकेन्ड अडिसन तपाईँको चाहिँ 29 गते हाम्रो धरान भ्यू रेस्टुरेन्टमा चाहिँ हाम्रो अडिसन हुनेछ, जसको लागि चाहिँ उहाँहरूले चाहिँ फर्म फिल गर्नुपर्ने हुन्छ हाम्रो अफिस र हाम्रो सम्पर्क नम्बरहरूमा कन्ट्याक्ट गरेर। अनि त्यो पछि दुईवटा अडिसनबाट चाहिँ हामीले लगभग 30 देखि 32 जना हामीले चाहिँ कन्टेस्टेन्टहरूलाई चाहिँ फिल्टर गरेर हामी छनौट गर्नेछौँ, सर्टलिस्ट गरेर। र त्यो पछि चाहिँ हाम्रो हजुरको एक महिनाको चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमको विधाहरूमा चाहिँ ट्रेनिङ हुन्छ। जस्तो चाहिँ अब हाम्रो चाहिँ जति पनि विवाहित दिदीबहिनीहरू जो चुला चौकामा मात्रै सीमित भएर बस्नु भएको छ र धेरैजनाकोमा चाहिँ अहिले चाहिँ एकदमै हिडन ट्यालेन्ट्सहरू चाहिँ हामी विभिन्न सामाजिक सञ्जालबाट पनि देखिरहेका छौँ नि त। जस्तो टिकटकमा उहाँहरूको प्रेजेन्टेसनहरू भनेपछि उहाँहरूले पनि त्यो प्लेटफर्म नपाउनु भएको जस्तो चाहिँ हामीलाई लागेर चाहिँ हामीले चाहिँ यो ब्युटी पेजेन्ट चाहिँ हामीले अर्गनाइज गर्न आँटेको हो होइन। र यसमा चाहिँ जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जसमा चाहिँ हिडन ट्यालेन्ट उहाँहरू चाहिँ उहाँहरूको चाहिँ भित्र भएको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने पनि यो एउटा चाहिँ सुनौलो मौका हो। र यसमा चाहिँ हाम्रो 1 मन्थको ट्रेनिङ हुन्छ, जसमा चाहिँ हामी पर्सनालिटी डेभलपमेन्ट जस्तो पब्लिक स्पिकिङ, ट्राफिक अवेरनेस, त्यस्तै गरिकन चाहिँ हाम्रो डाइनिङ एटिक्वेट क्लास, त्यस्तै गरिकन चाहिँ हाम्रो महिला सशक्तिकरण, वुमन एम्पावरमेन्ट सम्बन्धी चाहिँ हाम्रो विभिन्न हाम्रो तपाईँको चाहिँ प्रोफेसनल हाम्रो ट्रेनर्सहरूले आएर चाहिँ दिनुहुन्छ होइन। र हाम्रो चाहिँ 30 डेजको चाहिँ कोरियोग्राफी ट्रेनिङ र विभिन्न किसिमको ट्रेनिङहरू हुन्छन्। र यसमा चाहिँ हाम्रो आउटडोर एक्टिभिटिजहरू हुन्छ, जस्तो अब हामीले चाहिँ अर्ग्यानिक फार्मको भिजिट हुन्छ। अनि यसमा चाहिँ हाम्रो फ्री फोटोसुट, भिडियो सुटहरू पनि हुन्छ। प्लस हाम्रो धरान उपमहानगरपालिकाबाट चाहिँ हाम्रो मेयर साहबले जुन एउटा श्रम संस्कृतिको एउटा अभियान चलाउनु भएको छ, हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ त्यहाँ पनि एक दिन शनिबार गएर चाहिँ भाग लिनुहुनेछ। त्यस्तै गरिकन हाम्रो जुन शुक्रबारको सुधार बारको कार्यक्रम छ, त्यसमा यो एन्टी ड्रग्स अवेरनेसमा पनि, किनभने धेरैजना आमाहरूलाई चाहिँ आफ्नो छोराछोरीले चाहिँ के गरिरहेको छन् भन्ने कुरा थाहा हुँदैन, त्यसकारण यो जुन अभियानले चाहिँ उहाँहरूलाई अपडेट पनि गराउनेछ। र यस्तै गरिकन हाम्रो विनर बेनिफिट्समा चाहिँ तपाईँको हाम्रो विनरलाई चाहिँ 30,000को cash prize, gift hamper, sash, bouquet, त्यस्तै गरिकन चाहिँ तपाईँको 5 लाखको चाहिँ हजुरको चाहिँ इन्सुरेन्स पोलिसी पनि छ, जुनमा चाहिँ फर्स्ट इयरको प्रिमियम चाहिँ हाम्रो स्पोन्सरिङ कम्पनीले तिर्दिनुहुन्छ। यस्तै गरिकन उहाँहरूलाई चाहिँ 1 डेको हलिडे प्याकेज, 1 डे 1 नाइटको हलिडे प्याकेज पनि छ। त्यस्तै गरिकन उहाँहरूलाई चाहिँ हामीले काठमाडौँमा हुने राष्ट्रिय स्तरको एउटा कुनै मिसेस नेपालको इभेन्टमा पनि हामी डाइरेक्ट उहाँलाई एन्ट्री गराउँछौँ। त्यसै गरिकन हाम्रो जति पनि पार्टिसिपेट गर्नुहुनेहरूलाई चाहिँ हामीहरू सब टाइटल विनर्सहरूलाई पनि हामीले गिफ्ट ह्याम्पर्सहरूदेखि लिएर सर्टिफिकेटहरूदेखि लिएर सम्पूर्ण कुरा हामीले चाहिँ उहाँहरूको लागि व्यवस्था गरेका छौँ। जस्तो सेकेन्ड आउनेलाई 30,000 क्यास र तपाईँको 3 लाखको इन्सुरेन्स पोलिसी छ। यस्तै गरिकन चाहिँ हाम्रो थर्ड आउने यानि कि सेकेन्ड रनर अपलाई पनि हामीले चाहिँ तपाईँको 10,000 प्लस तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ 2 लाख बराबरको चाहिँ इन्सुरेन्स पोलिसी दिनेछौँ। र हाम्रो एउटा चाहिँ मिसेस पब्लिक चोइस भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ हामीले एउटा स्पेसल क्राउनबाट पनि हामी सम्मानित गर्नेछौँ। र यो अवधि चाहिँ स्पेसली हामीले म्यारिडहरूलाई चाहिँ किन गरेको भन्दाखेरि अहिलेको सिनेरियोमा हामीले धरानमा चाहिँ जेन्ट्सहरूभन्दा पनि हरेक क्षेत्रमा चाहिँ लेडिजहरू नै एक्टिभ देखिरहेका छौँ, चाहे त्यो सङ्घ संस्थामा होस्, चाहे चाहिँ जहाँ पनि होस्। गर्दाखेरि चाहिँ धरानमा चाहिँ लेडिजहरू चाहिँ एकदमै एक्टिभ भएको हुनाले अझै उहाँहरूभित्र भएको कला प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न चाहिँ हामीले यो आयोजना गरिरहेका छौँ। र जति पनि हामीलाई चाहिँ यो च्यानल मार्फत हेरिराख्नु भएको छ, हजुरहरूले पनि यो सुनौलो मौका नगुमाउनु होला। यो चाहिँ एउटा एकदमै गोल्डन अपर्च्युनिटी हो हाम्रो म्यारिड लेडिजहरूको लागि, हाम्रो डिभोर्स लेडिजहरूको लागि, हाम्रो सिङ्गल मदर्सहरूको लागि। त्यसकारण जतिले पनि हेर्दै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो हामीसँग सम्पर्क गरेर चाहिँ यो अडिसनमा भाग लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै, at the last but not the least, फेरि पनि सम्पूर्ण यो च्यानल्सहरू हेर्ने, हामीलाई कभरेज गर्ने जति पनि यो मिडियाकर्मीहरूको च्यानलहरूलाई चाहिँ हजुरहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।